धन्यवाद गीता सोडारीज्यूको टिमलाई। अब यसपछि हामी प्रमुख अतिथिज्यूबाट पानसमा बत्ती बालेर कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गर्न गएका छौँ।
सम्पूर्ण खेलाडीहरू उठिदिनु होला।
यसै बीचमा विशिष्ट अतिथि कर्णाली प्रदेशका मुख्यमन्त्री माननीय महेन्द्र बहादुर शाहीज्यूको पनि आगमन हुँदैछ। अन्य हाम्रा अतिथिज्यूहरू पनि आगमन हुने क्रम जारी नै छ। अतिथिज्यूहरू आगमनसँगै हामी आसन ग्रहण गराउनेछौँ र अन्य कार्यक्रमहरू अगाडि बढाउनेछौँ। नेपालको संविधान 2072 को मर्मअनुसार स्वस्थ र अनुशासित नागरिक उत्पादन गरी खेलकुदका माध्यमबाट आर्थिक समृद्धिका साथै सामाजिक सद्भाव कायम गर्ने उद्देश्यका साथ सुदुरपश्चिम प्रदेश सरकारले प्रथम पटक प्रथम मुख्यमन्त्री अन्तर प्रदेश खेलकुद प्रतियोगिता आयोजना गर्न गइरहेको छ। प्रदेश सरकार गठन भएपछि सरकारको तर्फबाट पहिलो पटक सुदूरपश्चिममा आयोजना गरिएको यो पहिलो प्रतियोगिता हो। यो प्रतियोगिता सम्पूर्ण खेल जगतको लागि मात्र नभएर सुदूरपश्चिम प्रदेशको लागि पनि एउटा गर्वको विषय हो।
यस कार्यक्रमका प्रमुख अतिथिज्यूबाट पानसमा बत्ती बालेर उद्घाटन गर्ने कार्यक्रम रहेको छ। आयोजक मञ्च व्यवस्थापन समितिलाई सहयोग गर्नको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनको लागि हार्दिक आमन्त्रण गर्दछु। यस कार्यमा सहभागिता जनाइदिन हुन विशिष्ट अतिथिज्यूहरूलाई पनि हार्दिक आमन्त्रण गर्दछु। प्राविधिक मित्रहरूलाई स्तुति गान बजाइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा, अन्तर हृदय आँगनमा, यो देशमा सारा विश्वमा, दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा। गाउँ हामी यहाँ सधैँ सधैँ,
ज्ञानको उज्याला सङ्गीतहरू
गाउँ हामी
यहाँ सधैँ सधैँ, ज्ञानका उज्याला सङ्गीतहरू आऊ हामी यहाँ सधैँ सधैँ, प्रेम र शान्तिका यमुनाहरू अन्तर हृदय आँगनमा, यो देशमा सारा विश्वमा दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा।
बहा यो सारा विश्वमा, दीप दीप
टुकुर्याउ मानवका व्यथाहरू, जगाउ मानवका चेतनाहरू, टुकुर्याउ मानवका व्यथाहरू, जगाउ मानवका चेतनाहरू, साहो या स्वर्ग युगहरू, लगाउ शान्तिका नाराहरू, अन्तर हृदय आँगनमा, यो देशमा सारा विश्वमा दीप जलोस् घर घरमा, दीप जलोस् सारा विश्वमा।
जग बसा शान्तिका दीप दीप सारा विश्वमा।
धन्यवाद स्तुति गानको लागि र पानसमा बत्ती बालेर उद्घाटन भइसकेको छ। यही बीचमा कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री माननीय दलबहादुर रावलज्यूको पनि आगमन भएको छ। अतिथिको आसन ग्रहण गरिदिन हुन आगमनसँगै यसपछि राष्ट्रिय गान प्रस्तुति रहेको छ। अतिथिको आसन ग्रहण गरिदिन हुन कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री माननीय दलबहादुर रावलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसपछि सामूहिक राष्ट्रिय गान रहेको छ। राष्ट्रिय गान प्रस्तुत सम्पूर्णलाई उठेर वाचन गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गान बजाइदिन प्राविधिक मित्रलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण खेलाडी भाइ बहिनीहरू राष्ट्रिय गान वाचनमा सहभागी भइदिन हुन यथा स्थानमा अनुशासित रूपले अगाडि उभिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अब भने स्वागत गीतको प्रस्तुति रहेको छ। स्वागत गीत प्रस्तुत गरिदिन हुन गोमा ढकाल, अञ्जली ठकुराठी, कमला भट्टराई, नरमाया कार्की, ईश्वरी आचार्य लगायतको टिमलाई स्वागत गीत गाएर सम्पूर्ण अतिथिज्यूलाई स्वागत गरिदिन हुन म हार्दिक आमन्त्रण गर्दछु। त्यसपछि सम्पूर्ण खेलाडी मित्रहरूलाई मार्च पासको लागि तयारी अवस्थामा बसिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। क्रमशः पहिले झाँकी प्रस्तुति रहनेछ। अब भने स्वागत गीत रहेको छ। स्वागत गीत प्रस्तुत गरिदिनको लागि म टिमलाई हार्दिक अनुरोध गर्दछु।
यता ल अगाडि ल समात मलाई देखाउनु ल स्वागत। देउरी हामी यहाँ गाउने ल, तिमी पनि यहाँनिर गाउनु ल। माइक त यता गयो त। ल भयो। हजुर पनि हल्का अगाडि आउनु होला है, त्यसमा गाउनु होला।
धन्यवाद स्वागत गीतको लागि। अब भने म स्वागत मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। स्वागत मन्तव्य राखिदिनको लागि सुदुरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय प्रकाश शाहज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद। प्रथम मुख्यमन्त्री कप प्रतियोगितामा उपस्थित आदरणीय खेलाडी साथीहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा म प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस महान अवसरमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक स्वागत टक्र्याउन चाहन्छु। कार्यक्रमका आदरणीय सभापतिज्यू, यो कार्यक्रमका प्रमुख अतिथि सम्माननीय सभामुख कृष्णबहादुर महराज्यू, कार्यक्रमका विशिष्ट अतिथि कर्णाली प्रदेशका माननीय मुख्यमन्त्री महेन्द्र बहादुर शाहीज्यू, यो कार्यक्रममा उपस्थित सुदुरपश्चिम प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, सुदुरपश्चिम प्रदेश सभाका माननीय सभामुखज्यू, सुदुरपश्चिम प्रदेशका माननीय मन्त्रीज्यूहरू, माननीय उपसभामुखज्यू, एक नम्बर प्रदेशका सामाजिक विकास मन्त्री माननीय जीवन घिमिरेज्यू, कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री माननीय दलबहादुर रावलज्यू, मञ्चमा आसीन सुदुरपश्चिम प्रदेश सभाका मान्य सदस्यज्यूहरू, यस प्रदेशका प्रमुख सचिव लगायत सबै मन्त्रालयका सचिवज्यूहरू, प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण राष्ट्रसेवक कर्मचारी मित्रहरू, सबै सुरक्षा अङ्गका वरिष्ठ सुरक्षा अधिकारीहरू, पत्रकार बन्धुहरू, कलाकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज हामीहरू यो सुन्दर प्रदेशमा ऐतिहासिक खेलकुद प्रतियोगितामा उपस्थित भएका छौँ। म सर्वप्रथम यहाँ आउनुभएका, देशैभरिबाट यहाँ पाल्नुभएका सबै खेलाडी साथीहरूलाई यहाँहरूको सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू, खेलका माध्यमबाट हामी अनुशासित हुने र जीवनलाई गतिशील तुल्याउने महान शिक्षा प्राप्त गर्दछौँ। खेलाडीहरू राष्ट्रका गहना हुन्। खेल र खेलाडीका माध्यमबाट हामीले हाम्रो देशको सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई हामी कायम गर्दछौँ। सबै नीतिको राजा राजनीति हो। राजनीतिले पनि खेल र खेलाडीहरूबाट अनुशासनको पक्ष सिक्दछ, एकताको पक्ष सिक्दछ, गतिशीलताको पक्ष सिक्दछ, सामूहिक भावनाको पक्ष सिक्दछ र चाहिँ एउटा त्याग र परिश्रमको पक्ष हामीले सिक्दछौँ। त्यसैले खेलले हाम्रो राष्ट्रिय एकतालाई बलियो गर्ने मात्र होइन, हाम्रो नेपालको राष्ट्रिय पहिचानलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने काम गर्दछ। साथीहरू, खेलाडी भाइ बहिनीहरू, हाम्रै प्रदेशबाट पनि हामी गर्वका साथ उद्घोष गर्छौँ, दीपक विष्टदेखि लिएर विष्णुबहादुर सिंह, डम्बरदत्त भट्टदेखि लिएर निशा रावल, निर्मला भारतीदेखि लिएर भरतबहादुर शाह जस्ता वरिष्ठ खेलाडीहरू, अन्तर्राष्ट्रिय खेलाडीहरू, राष्ट्रिय खेलाडीहरू हाम्रो प्रदेशले उत्पादन गरेको छ। यो हाम्रो गर्वको विषय हो। हामी खेलको माध्यमबाट हाम्रो प्रदेशको पर्यटनको विकास गर्न चाहन्छौँ। यो प्रदेशमा रहेका बडी मालिका, खप्तड, रामारसन, सैपाल, अपी हिमाल, शुक्लाफाटा लगायतका सुन्दर पर्यटकीय नगरीहरू, पर्यटकीय तीर्थस्थलहरू, धार्मिक तीर्थस्थलहरू, हाम्रा सम्भावनाहरूको हामी उद्घाटन गर्न चाहन्छौँ। हामी सामाजिक सद्भावलाई बढाउन चाहन्छौँ। सुदुरपश्चिम प्रदेशबाट हामी सन्देश दिन चाहन्छौँ। हामी खेलको माध्यमबाट नेपाललाई जोड्न चाहन्छौँ र विश्वभरमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा एउटा सन्देश दिन चाहन्छौँ। अब सुदुरपश्चिम प्रदेश हिजोको जस्तै उत्पीडनमा छैन। अब जनताका जनप्रतिनिधिहरूबाट यो प्रदेशको सुन्दर भाग्य र भविष्य निर्माण गर्ने काममा हामी खटिरहेका छौँ, जनताका प्रतिनिधिहरू लागिरहेका छौँ भन्ने कुराको सन्देश दिन चाहन्छौँ। त साथीहरू, म यस अवसरमा यही भन्न चाहन्छु, हामी चिन्छौँ ब्राजिल भन्ने बित्तिकै धेरै कम मान्छेले चिन्छन्, तर पेले भन्ने बित्तिकै संसारका मान्छेहरूले त्यो ब्राजिल हो, ब्राजिलको पेले हो भनेर चिन्छन्। मेसी भन्ने बित्तिकै, म्याराडोना भन्ने बित्तिकै हामी अर्जेन्टिना हो, त्यो दक्षिण अमेरिकी मुलुक अर्जेन्टिना हो, त्यो फुटबलको पावर हाउस कन्ट्री हो भनेर चिन्छौँ। नेपाललाई पनि गणेश थापा लगायत मणि शाहहरूले, वैकुण्ठ मानन्धरहरूले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको स्वाभिमानको झन्डालाई फहराउनु भएको छ। र अहिले क्रिकेटको क्षेत्रमा पनि सन्दीप लामिछाने, पारस खड्का लगायतका खेलाडीहरूले हाम्रो देशको शान र मानलाई, हाम्रो इज्जत र प्रतिष्ठालाई सगरमाथाको उचाइमा उठाइरहनु भएको छ। त दाजुभाइ दिदीबहिनीहरू, त्यसैले म यही कुरा निवेदन गर्न चाहन्छु, हामी सफलताको निम्ति, हामी केवल विजयको निम्ति मात्र होइन, हाम्रो महानता भनेको जीवनमा असफल हुनु मात्र होइन, बल्कि हाम्रो महानता भनेको हरेक असफलतामा उठ्न सक्नुमा हुन्छ भन्ने कुरा म खेलाडी साथीभाइहरूलाई निवेदन गर्न चाहन्छु। जिम रोन भन्ने एउटा दार्शनिकले भन्नुभएको छ, for every disciplined effort there is a multiple reward. हरेक काम हामी अनुशासनका साथ, एउटा पूर्ण समर्पणका साथ काम गर्छौँ भने हामी त्यसको बहुआयामिक सफलता प्राप्त गर्न सक्छौँ। त्यसैले खेलाडी साथीहरू, म यहाँहरूलाई हाम्रो सुन्दर सुदुरपश्चिम प्रदेश, जहाँ भीमदत्त पन्त जस्ता महान योद्धाहरू जन्मेको प्रदेश, राष्ट्रिय स्वाधीनताका निम्ति लड्दा लड्दै महान शहादत प्राप्त गरेको यो प्रदेश, जयपृथ्वीबहादुर सिंह जस्तो सिंहदरबारको ज्वाइँ मानव अधिकार र मानवताका निम्ति संसारभरि बजाङ्गी राज्यलाई त्याग गरेर, राणाहरूसँगको आफ्नो सम्बन्धलाई त्याग गरेर मानवताका निम्ति अगाडि बढेको प्रदेश, त्यसै गरी शहीद दशरथ चन्द जस्ता महान नागरिकहरूलाई जन्म दिएको प्रदेशमा यो सुन्दर नगरी धनगढीमा यहाँहरू सबै खेलाडी साथीभाइहरूलाई, हाम्रा प्रमुख अतिथिज्यूलाई र सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु र यो महान प्रतियोगिताबाट देशैभरि नेपाल एकताका साथ राष्ट्र निर्माणको महान अभियानमा छ भन्ने कुरा खेल र खेलाडीका माध्यमबाट हामी सन्देश दिन चाहन्छौँ। यही काममा यहाँहरूलाई सफलता मिलोस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्दै यहाँहरू सबैलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। स्वागत मन्तव्यका लागि माननीय मन्त्री प्रकाश बहादुर शाहज्यूलाई। अब भने मार्च पास झाँकी प्रस्तुति र मार्च पास गर्ने कार्यक्रम रहेको छ। झाँकीको नाम वाचन गरिदिनु हुन म झङ्कर विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
झाँकी प्रदर्शनको कार्यक्रममा सुदुरपश्चिम प्रदेशका राष्ट्रिय खेलाडीहरूको टिम र त्यसपछि नेपाल प्रहरी र सुदुरपश्चिम ब्यान्ड एन्ड छलिया ग्रुप अत्तरिया पञ्चे बाजा र हुड्केली, त्यसपछि राणा कला सांस्कृतिक होली, चौधरी थारू संस्कृति झुम्रा, मुगा हुवा न्यू स्टार युथ क्लब, बडीमालिका युवा नाच बाजुरा र बासुलिङ्गी गौरादेवी मन्दिरको सांस्कृतिक झाँकी क्रमशः पङ्क्तिबद्ध अगाडि प्रदर्शन गरिदिनु हुन अनुरोध गर्दछु। र खेलाडी भाइ बहिनीहरूले र मार्च पासको लागि प्रदेश नम्बर 1, 2, 3 र गण्डकी प्रदेश, प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश गरी क्रमशः पङ्क्तिबद्ध भइदिनु हुन पनि अनुरोध गर्दछु। झाँकी प्रदर्शनको लागि झाँकी ग्रुपहरूलाई आफ्नो कला प्रदर्शनका लागि अनुरोध गर्दछु र कला प्रदर्शन गर्दै अगाडि मञ्चको अगाडिपट्टि बढिदिनु हुन अनुरोध गर्दछु।
हेलो, झाँकी अगाडि,
झाँकीलाई अगाडि बढाइदिनु प्रकाश भाइ।
हेलो प्रकाश भाइ, झाँकीलाई अगाडि। ल
प्रकाश, प्रकाश अलि उता, अलि उता, उता देखिएन यहाँबाट, बाहिर बाहिर, हल्का बाहिर, बिचको ट्र्याकबाट। सुदुरपश्चिम प्रदेश खेलकुद प्रतियोगिताको ब्यानर सहितको राष्ट्रिय खेलाडीको टोली अगाडि बढिरहेको छ। त्यसपछि प्रहरी ब्यान्ड टोली, त्यसपछि पञ्चे बाजा। अलि छिटो गरिदिनु होला, पञ्चे बाजालाई अगाडि छिटो छिटो गरिदिनु होला। हामीसँग समय कम भएको हुँदा यहाँले एकदम छोटो रूपमा प्रस्तुत गरिदिनु होला आफ्नो कलालाई। हुड्केली नाच अलि छिटो छिटो आफ्नो कला प्रस्तुत गरिदिनु होला। त्यसपछि राणा कला संस्कृति होली, अलि बाहिरबाट, अझ बाहिरबाट, अलि बाहिरबाट, यहाँबाट देखिएन। ल ठिक छ। यसै गरी हुड्क्यौली अलि छिटो गरिदिनु होला, हुड्क्यौली नाच अलि छिटो अगाडि बढिदिनु होला। पञ्चे बाजासँगै हाम्रो हुड्क्यौली नाच, हाम्रो सुदूरपश्चिमको कला संस्कृति झल्काउने हुड्केली नाच, हाम्रो यहाँको प्रसिद्ध यो हुड्क्यौली नाच रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो राणा कला संस्कृति।
कार्यक्रमलाई सहजताका रूपमा अगाडि बढाइदिनका लागि स्वयंसेवक साथीहरूलाई सहयोग गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
प्रदेश सभा सदस्यज्यूहरू लगायत सम्पूर्ण विशिष्ट अतिथिगण, सहभागी खेलाडी मित्रहरू, सर्वप्रथम सुदुरपश्चिम प्रदेशले अन्तर प्रदेश खेलकुदको जुन आयोजना गरेको छ, यो आयोजना पूर्ण रूपेण सफल रहोस्, प्रदेश सरकारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै खेल सम्बन्धी हाम्रा मान्यताहरूमा पनि अब हामीले बदलाव ल्याउनु पर्ने आवश्यकता छ। खेललाई कामको रूपमा हाम्रो समाजले पनि बुझिरहेको छैन। हामी आफ्नै बालबच्चाहरूलाई पनि खेल खेल्दाखेरि खेल खेल्नुभन्दा पढ्नु चाहिँ काम हो भन्ने ठान्छौँ या अन्य कुनै काम गरे त्यसलाई काम ठान्छौँ, तर खेललाई कामको रूपमा परिभाषित गर्दैनौँ। त्यसो भएको हुनाले अब हाम्रो सामाजिक मान्यतामा समेत हामीले बदलाव ल्याउनु पर्नेछ। खेलको माध्यमबाट जीविका पनि गर्न सकिन्छ, खेलको माध्यमबाट खेललाई पेसाको रूपमा पनि रूपान्तरित गर्न सकिन्छ, खेललाई प्रतिष्ठाको विषय पनि बनाउन सकिन्छ भन्ने मान्यतालाई स्थापित गर्न जरुरी छ। त्यसका निमित्त एक नम्बर प्रदेश सरकारले प्रादेशिक खेलकुद ऐन समेत तयार गर्ने अन्तिम प्रक्रियामा छ। यसै गरी मलाई विश्वास छ सबै प्रदेशहरूले यो कामलाई तीव्रताका साथ अगाडि बढाइराख्नु भएको छ र खेलकुदको माध्यमबाट हामीले राष्ट्रको पहिचानका साथसाथै स्वास्थ्य प्रवर्धनका निमित्त पनि अत्यन्तै ठुलो भूमिका निर्वाह गर्न सक्छौँ। त्यसतर्फ पनि हाम्रो ध्यान केन्द्रित हुनुपर्छ र खेललाई हाम्रो जीवनको अभिन्न अङ्ग बनाउन तर्फ हामीले ध्यान दिनुपर्छ। खेलकुदको माध्यमबाट हामीले समृद्धि आर्जन गर्न सक्ने पर्याप्त सम्भावनाहरू छन्। खेलकै माध्यमबाट हामी पर्यटन प्रवर्धन गर्न सक्ने सम्भावना समेत छ। यी सबै कुरालाई मध्यनजर राखेर प्रादेशिक सरकारले आफ्ना क्रियाकलापहरू अगाडि बढाउनु पर्नेछ। सङ्घीय सरकारले पनि तदनुकूलका क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने आवश्यकता छ। हामी नयाँ ढाँचामा गइरहेका छौँ, नयाँ अभ्यास गरिरहेका छौँ। त्यस क्रममा सङ्घीय सरकारबाट अहिलेसम्म खेलकुद सम्बन्धी कुनै पनि संरचनाहरू प्रदेश सरकारलाई हस्तान्तरण भएका छैनन्। यी क्रियाकलापहरूबाट वास्तवमै हामी लोकतन्त्रको पक्ष पोषण त गर्छौँ, हामी सङ्घीयताको वकालत त गर्छौँ, तर व्यवहारमा आफू कति सङ्घीयतावादी छौँ, कति लोकतान्त्रिकवादी छौँ, लोकतान्त्रिक आचरणलाई कति आत्मसात गरिरहेका छौँ भन्ने कुरा हामी सबै मन्त्रीहरू, माननीयहरू, सबै कर्मचारी तन्त्र समेतले आत्मसमीक्षा गर्दै अगाडि बढ्नुपर्ने आवश्यकतातर्फ समेत इङ्गित गर्न चाहन्छु र फेरि पनि अन्त्यमा यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद माननीय मन्त्रीज्यू। यसपछि सिरोतिया करातेको काता प्रदर्शन रहेको छ। कलाकार मित्रहरूलाई कला प्रदर्शन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सितोरिया कराते काता प्रदर्शन गर्नुहुने खेलाडी मित्रहरूलाई। यसपछि म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। आफ्नो मन्तव्य राखिदिन हुन कर्णाली प्रदेशका मुख्यमन्त्री। यसपछि पनि म खेललाई नै प्रस्तुत गरिदिनको लागि अनुरोध गर्दछु। उसु खेलाडीहरूलाई आफ्नो खेल प्रस्तुत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यो सँगै तेक्वान्दो खेल प्रस्तुत गरिदिन हुनको लागि पनि खेलाडी मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो।
Fighting. Those cats were fast as lightning. In fact, it was a little bit frightening. But they fought with expert timing. There were funky Chinamen from funky Chinatown. They were chopping them up. They were chopping them down. It's an ancient Chinese art, and everybody knew their part. From a fainting to a slip and a kicking from the hip, everybody was kung fu fighting. Those cats were fast as lightning. In fact, it was a little bit frightening. Yeah. But they fought with expert timing. There was Funky Billy Chin and little Sammy Chung. He said, here comes the big boss. Let's get it on. We took a bow and made a stand. Started swaying with the hand. A sudden motion made me skip. Now we're into a brand new trip. Everybody was kung fu fighting. Those cats were fast as lightning.
गुरु छोटो छोटो उसमा प्रस्तुत गर्नुहोला।
But they did it with expert timing. Oh, yeah. Keep on, keep on, keep on, keep on. Sure enough, everybody was kung fu fighting. Those cats were fast as lightning.
धन्यवाद खेलाडी मित्रहरूलाई। अब भने म मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। कर्णाली प्रदेशका मुख्यमन्त्री माननीय महेन्द्र बहादुर शाहीज्यूलाई मन्तव्यको लागि म आमन्त्रण गर्दछु।
प्रथम मुख्यमन्त्री कप अन्तर प्रदेश स्तरीय खेलकुद कार्यक्रमका अध्यक्ष र यस कार्यक्रममा उपस्थित सम्माननीय सभामुखज्यू र यस सुदुरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री र प्रदेश सरकारका सम्पूर्ण मन्त्रीज्यूहरू, प्रदेश सभाका सम्पूर्ण माननीय सांसदज्यूहरू र यो कार्यक्रममा उपस्थित राष्ट्रसेवक कर्मचारी र हरेक राजनीतिक दलका प्रतिनिधिहरू र यो कार्यक्रममा उपस्थित सातैवटा प्रदेशबाट सहभागी सम्पूर्ण खेलाडी मित्रहरू र उपस्थित पत्रकार र उपस्थित सम्पूर्ण महानुभावहरू, नेपालको राजनीतिक इतिहासमा यतिखेर देश नयाँ व्यवस्थाको कार्यान्वयनको प्रारम्भिक चरणमा चाहिँ छ। लामो समय राजनीतिक सङ्घर्ष पश्चात यो मुलुकमा परिवर्तित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई कार्यान्वयनको प्रारम्भिक चरणमा हामी सिङ्गो मुलुक अगाडि बढिराखेको चाहिँ छ। र यतिखेर स्वाभाविक रूपमा त्यही जिम्मेवारी पुरा गर्ने सवालमा र हामीले व्यवस्था कार्यान्वयनको सवालमा अहिले तीनवटा सरकारहरू गठन भई अहिलेको व्यवस्था कार्यान्वयनको यस चरणमा हामी चाहिँ छौँ। यही व्यवस्था कार्यान्वयन गर्ने सिलसिलामा सबभन्दा पहिला राजनीतिक संरचनाहरू खडा गर्नु थियो र ती खडा भए र त्यसपछि प्रशासनिक संरचनाहरू खडा हुँदैछन् र अहिले कर्मचारी समायोजनको प्रक्रिया पनि अगाडि बढ्दैछ र आवश्यक तिनैवटा सरकारका लागि चाहिने ऐन कानुनहरू निर्माणको प्रक्रियामा चाहिँ छन्। भने सँगसँगै यतिखेर देश तीव्र विकास र आर्थिक समृद्धिको ठुलो अपेक्षामा रहेको यो मुलुक जनताले ठुलो चाहना गरेका छन्। त्यो चाहनालाई परिपूर्ति गर्ने सवालमा हामीले विकासका कामहरू पनि आर्थिक समृद्धिका कामहरू पनि सँगसँगै अगाडि बढाइराखेका चाहिँ छौँ र सँगसँगै हरेक क्षेत्रको विकासका लागि विभिन्न प्रकारका कार्यक्रमहरूको पनि आयोजना भइराखेको चाहिँ छ। यही सिलसिलामा खेलकुद क्षेत्र पनि राष्ट्रका लागि महत्त्वपूर्ण क्षेत्र चाहिँ हो। खेलकुद स्वास्थ्यका लागि पनि खेलकुद जरुरी चाहिँ छ र साँच्चीकै यो देशको राष्ट्रियताका लागि पनि खेलकुद अझै महत्त्वपूर्ण चाहिँ छ भनेर खेलकुद राष्ट्रका लागि र स्वास्थ्यका लागि भन्ने मूल नारासहित सङ्घीय सरकारले पनि आठौँ राष्ट्रिय खेलकुदको आयोजनाको सिलसिलामा चाहिँ छ भने यसैलाई सपोर्ट पुग्नका लागि अहिले प्रदेशहरूले पनि खेलकुद क्षेत्रलाई थप मद्दत पुगोस्, यसको विकासका लागि भन्ने हिसाबले खेलकुदको आयोजना प्रदेशहरूले पनि गरिरहेका चाहिँ छन्। कर्णाली प्रदेशमा पनि भर्खरै हामीले मुख्यमन्त्री कपको आयोजना गरेर हामीले सम्पन्न गऱ्यौँ र अहिले फेरि सुदूरपश्चिममा पनि सुदूरपश्चिमको सरकारले अहिले यो कार्यक्रमको आयोजना गरिरहेको चाहिँ छ र जुन उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको चाहिँ छ, यो कार्यक्रमको उच्च सफलताको म शुभकामना दिन चाहन्छु। र अहिले यतिखेर मुलुकमा फेरि विभिन्न प्रकारका समस्याहरू फेरि सिर्जना हुनेतिर गइरहेको चाहिँ छ। नेपालमा अस्थिरता चाहने, नेपालमा स्थायी शान्ति नचाहने हरेक शक्तिहरूले फेरि पनि यो व्यवस्थालाई कार्यान्वयन गर्न नदिनका लागि विभिन्न प्रकारका बाधा अवरोधहरू पनि खडा भइराखेका चाहिँ छन्। अहिले हिजोको मानसिकता, हामी एकात्मक राज्य व्यवस्थामा थियौँ र अहिलेको यो सङ्घीय व्यवस्था भनेकै हाम्रो लागि नितान्तै नौलो व्यवस्था चाहिँ थियो। हामीले सङ्घीय व्यवस्था एउटा कागजमा, एउटा संविधानमा त हामीले लेख्यौँ, तर त्यसको कार्यान्वयन गर्ने कुराहरूमा जब हाम्रो एकात्मक मानसिकता मान्छेको ब्रेनमा छ, मान्छेको दिमागमा चाहिँ छ, हाम्रो हरेक आदतमा चाहिँ छ, हाम्रो स्वभावमा चाहिँ छ, यसलाई हामीले हाम्रो ब्रेनमै, हाम्रो दिमागमा सङ्घीय व्यवस्था हामीले ढाल्नु छ र हाम्रो हरेक काम गर्ने कार्यशैलीमा सङ्घीय व्यवस्था हामीले ढाल्नु छ। यो सङ्घीय व्यवस्थाको एउटा नयाँ अभ्यास भएकै हुँदा केही समस्याहरू आउनु स्वाभाविक चाहिँ हो। अहिले हामीले सङ्घीय व्यवस्थाले जुन अपेक्षा गरेको छ, सङ्घीय व्यवस्था जुन आशा हो, त्यो आशा, अपेक्षा र त्यो लक्ष्यमा पुग्नका लागि केही समस्याहरूलाई हामीले अस्वाभाविक ठान्न हामी सक्दैनौँ। तर पनि फेरि यो व्यवस्थालाई असफल बनाउनका लागि, फेरि पनि सङ्घीय व्यवस्थालाई कमजोर पार्नका लागि केही हरकतहरू अगाडि बढिरहेका छन्। हामी के भन्छौँ भने यदि सङ्घीय व्यवस्थालाई चाहिँ बलियो बनाउने हो भने यो मुलुकमा सबैभन्दा बलियो स्थानीय तह हुन जरुरी चाहिँ छ। स्थानीय तह बलियो भयो भने सङ्घीय व्यवस्था चाहिँ बलियो हुन्छ र यसका लागि स्थानीय तहहरू बलियो बनाउन जरुरी चाहिँ छ। यदि साँच्चीकै यो मुलुकमा चाहेको भनेको विकास चाहिँ हो, तीव्र विकास जनताले चाहेका चाहिँ छन्। तीव्र आर्थिक समृद्धि अहिलेको जनताको चाहना हो। अहिलेको जनताको चाहना भनेको सुशासन जनताको चाहना हो। यहाँ आर्थिक विकासका लागि र यहाँ विकास निर्माणका लागि, आर्थिक समृद्धिका लागि र यो सुशासनका लागि अहिले संविधानको मूल स्पिरिट, मूल मर्म भनेको प्रदेश सरकारको जिम्मामा चाहिँ हो। विकास प्रदेश सरकार चाहिँ गर्नुपर्छ। प्रदेश सरकारप्रति जनताको ठुलो अपेक्षा चाहिँ छ। नजिकको सरकार भनेको प्रदेश सरकार चाहिँ हो। यो प्रदेश सरकार चाहिँ बलियो हुन जरुरी चाहिँ छ। यसका लागि हामीले अहिले पहिलो चरण चाहिँ हो, अहिले हाम्रो वित्तीय व्यवस्थापन गर्न बाँकी छ। हामीसँग भएका हरेक साधन स्रोतहरूको विभाजन गर्ने कुरा, यसको बाँडफाँड गर्ने कुराहरू फेरि पनि बाँकी नै छन्। त्यसो हुँदा अब जनताले चाहेको तीव्र विकास चाहिन्छ, तीव्र समृद्धि छ, जनताले चाहेको असल सुशासन छ। यो प्रक्रिया पुरा गर्नका लागि अहिले हामीले कार्यान्वयनमा केही ढिलासुस्ती भइरहेको चाहिँ छ। अहिले केही साझा अधिकारका कुराहरू छन्, सँगसँगै जोडिएको कुरा चाहिँ छ। अहिले हामी प्रारम्भिक चरणमा हरेक कुराहरूको बाँडफाँड सङ्घीय सरकारसँग जोडिएको छ। सङ्घीय सरकारले चाँडोभन्दा चाँडो हामीलाई चाहिने जुन साझा अधिकारका सूचीभित्र रहेका ऐन कानुनहरूलाई छिटो बनाइदियो भने र अहिले केन्द्रसँग रहेका हरेक साधन स्रोतहरू हिजो केन्द्रमा केन्द्रित भएका चाहिँ छन्, अहिले ती सबै साधन स्रोतहरूको विभाजन गर्ने कुराहरू छ, बाँडफाँड गर्ने कुराहरू चाहिँ छ। यो कुरालाई पनि ढिलासुस्ती नगरी छिटो चाहिँ गर्न सक्यो भने साँच्चीकै अहिले जनतामा हिजो ठुलो अपेक्षा चाहिँ थियो, ठुलो आशा चाहिँ थियो, अहिले केही जनतामा निराशा पैदा भएको छ। एक वर्ष बितिसक्यो, फेरि पनि सङ्घीय सरकारले अपेक्षा अनुकूल काम गर्न सकिरहेको छैन। प्रदेश सरकारको पनि एक वर्ष बितिसक्यो, प्रदेश सरकारले पनि केही गर्न सकेन। स्थानीय तहको पनि 1.5 वर्ष बितिसक्यो, त्यसले पनि केही काम गर्न सकेन। जनताका समस्याहरू जे छन् त्यही छन्, जिउका त्यौँ जस्ताका तस्तै समस्याहरू छन्। यी समस्याहरूको समाधान फेरि पनि हुन सकेको छैन। त्यसैले गर्दा कहिले यो व्यवस्था पनि फेरि फेल हुने हो कि, फेरि यो व्यवस्थाले पनि हाम्रो अपेक्षाहरू चाहिँ पुरा नगर्ने हो कि भन्ने कुराहरूको चिन्ता यतिखेर जनताहरूमा छ। त्यसो हुँदा यी जनताहरूका चिन्ता र चासोलाई हामीले छिटोभन्दा छिटो सम्बोधन गरेर हामीले दिनरात चाहिँ खटेर जनताका आशा र अपेक्षाहरू पुरा गर्नु अहिलेको आवश्यकता हो। यो पुरा गर्नका लागि यतिखेर हामी कोही पनि पक्ष र प्रतिपक्ष नभइकन कोही पनि चाहिँ यहाँ शान्ति र अशान्ति चाहने शक्तिहरू चाहिँ नभएर अहिले यतिखेर साँच्चीकै जनताले चाहेको विकास चाहियो, यो मुलुकमा विकास गर्नु छ, जनताले चाहेको गरिबीको अन्त्य हो, यहाँ धनी बन्ने जनताको चाहना हो, यहाँ चाहिँ सुशासनका समस्याहरू छन्, आज ठुलो शान्ति सुरक्षाको समस्याहरू चाहिँ छ, जनताले चाहेको शान्ति सुरक्षा सुव्यवस्था चाहियो। यो व्यवस्था चाहिँ कायम गर्नका लागि यतिखेर हामी सबै एउटै ठाउँमा हामी उभिएर हाम्रो प्रतिपक्ष भनेको यतिखेरको गरिबी हो, हाम्रो प्रतिपक्ष भनेको यहाँको विकास नहुनु हो, हाम्रो प्रतिपक्ष भनेको असल सुशासन नहुनु हो। यसलाई हामीले प्रतिपक्ष ठानेर जसरी हामी संविधान बनाउँदा हामी सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर संविधान बनायौँ, साँच्चैकै राष्ट्र निर्माण गर्नका लागि पनि हामी सबै शक्तिहरू एक ठाउँमा उभियौँ भने मात्रै सम्भव छ। यसका लागि म सम्मानीय सभामुख आज यो महत्त्वपूर्ण कार्यक्रम उपस्थित हुनुहुन्छ। साँच्चीकै अहिले हामी सङ्घीय सरकारले केही चाहिँ ऐन कानुन निर्माणमा ढिलासुस्ती गरेको कारणले गर्दा तलका कामहरू, स्थानीय तहका कामहरू प्रभावित भएका छन्, प्रदेशका कामहरू प्रभावित भएका छन्, कसले के काम गर्ने भन्ने कुराहरूको अन्यलता छ, अगम्यता चाहिँ छ। यो सबै कुराको निकास सङ्घीय सरकारले दिनुपर्छ, अहिलेको कानुनले दिनुपर्छ, ऐनले दिनुपर्छ। हामीले एक थान संविधान हामीले लेख्यौँ, संविधानमा सबै कुराको व्याख्या गरिएको हुँदैन, सबै कुराको व्याख्या कानुनमा हुन्छ, ऐनमा हुन्छ। यसलाई छिटोभन्दा छिटो संसदबाट पारित गर्ने कुराहरू र सरकारलाई पनि तल काममा समस्या पैदा भयो, अझै तल अन्यलता पैदा भयो, ढिलासुस्ती भयो, यसको लागि छिटो यी कामहरू सङ्घीय सरकारले पुरा गरिदिने कामहरू पुरा गरिदिनका लागि पनि सिधै संसदबाट निर्देशन सरकारलाई चाहिँ हुनेछ। यो अपेक्षा मैले यो कार्यक्रमबाट गरेको छु। सम्मानीय सभामुख मलाई म हार्दिक अनुरोध गर्छु, आग्रह गर्छु कि हाम्रा काम कारबाहीलाई अब हामीले कति पनि ढिला नगरिकन छिटो हामी अगाडि बढ्नु छ र जनताका आशा र अपेक्षाहरू पुरा गर्नु छ, यसमा लाग्नुहुनेछ भन्ने कुराको बारेमा आग्रह र अनुरोध गर्दै यो कार्यक्रमको उच्च सफलताको शुभकामना सहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, हामी सबैका लागि खेलकुद। महत्त्वपूर्ण भनाइका लागि माननीय मुख्यमन्त्री, कर्णाली प्रदेशका माननीय मुख्यमन्त्री महेन्द्र बहादुर शाहीज्यूलाई हार्दिक धन्यवाद। यसको लगत्तै तेक्वान्दो खेल प्रदर्शन हुन गइरहेको छ। खेलाडी मित्रहरूलाई खेल प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु।
भाइहरू एकदम छोटो गर्नु होला है, छोटो।
धन्यवाद खेलाडी मित्रहरूलाई। अब भने म धेरै भूमिका नबाँधी फेरि पनि मन्तव्यको क्रमलाई नै जोड्न चाहन्छु। यसभन्दा पछि सुदुरपश्चिम प्रदेशका माननीय मुख्यमन्त्री त्रिलोचन भट्टज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि हार्दिक निमन्त्रणा गर्दछु।
धन्यवाद। प्रथम मुख्यमन्त्री कप प्रतियोगिता अन्तर प्रदेश प्रतियोगिता कार्यक्रमका अध्यक्ष महोदय, यो कार्यक्रममा प्रमुख अतिथिको सिट आसन ग्रहण गरिराख्नुभएका सम्माननीय प्रतिनिधि सभाका सभामुखज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि माननीय कर्णाली प्रदेशका मुख्यमन्त्रीज्यू, यो कार्यक्रमका अतिथि 1 नम्बर प्रदेशका सामाजिक विकास मन्त्रीज्यू, कर्णाली प्रदेशका सामाजिक विकास मन्त्रीज्यू, माननीय सभामुखज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू र मञ्चमा आसीन विभिन्न मन्त्रालयका सचिवज्यू, सुरक्षा निकाय र मञ्चमा आसीन अन्य अतिथिगणहरू र सबै प्रदेशबाट आउनुभएका खेलाडीहरू, पत्रकार बन्धु र उपस्थित सम्पूर्ण महानुभावहरूलाई अभिवादन, नमस्कार। सर्वप्रथम म सम्माननीय सभामुख, मुख्यमन्त्री र सामाजिक विकास मन्त्रीज्यूहरू र खेलाडी, सबै प्रदेशका खेलाडी भाइ बहिनीहरू र सम्पूर्ण यो कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरू, अरू प्रदेशबाट आउनुभएका महानुभावहरूलाई सुदुरपश्चिम प्रदेशमा स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो पहिलो सुरुवात हामीले हाम्रो प्रदेशबाट सुरुवात गऱ्यौँ। यसमा सबै खेलाडीहरूको उपस्थिति रह्यो सबै प्रदेशबाट। यसबाट हामीलाई एउटा ऊर्जा मिलेको छ र खेलप्रतिको जो भावना थियो त्यो भावना सफल भएको छ भन्ने कुरा मलाई लागिरहेको छ। यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। र हामीले यो खेलको सुरुवात प्रदेशबाट सुरु गऱ्यौँ। अन्तर प्रदेश स्तरीय खेलकुद आयोजना हामीले गऱ्यौँ हाम्रो प्रदेशबाट। यसको उद्देश्य भनेको राष्ट्रिय एकता, सङ्घीयतालाई सफल पार्ने कुरा र खेललाई यो देशको एउटा विकासको एउटा पाटोको रूपबाट अगाडि बढाउनु पर्छ भनेर हामीले यसलाई अगाडि बढाएका हौँ। र आज हामीलाई थाहा छ, खेलबाट राष्ट्र चिनिने गरेका छन्, खेलबाट विकासका गतिहरू अगाडि बढेका छन्, खेलबाट व्यावसायिक अगाडि बढेका छन्, खेलबाट पर्यटकीय क्षेत्रहरू अगाडि बढेका छन्। र आज हाम्रो देश, हाम्रो देशका युवाहरूलाई यदि खेलमा जोड्न सक्यौँ भने, सबै राष्ट्रलाई खेलमा जोड्न सक्यौँ भने नेपाल आफैमा चिनिएको छ, अझ थप सशक्त रूपबाट चिनिने जमर्को गर्न सक्छ र हामी सक्छौँ भन्ने कुरा हामीलाई लागिराखेको छ। त्यसकारणले पनि यो छोटो अवधिमा हामीले यसको आयोजना गऱ्यौँ। हामीले यसको सुरुवात गऱ्यौँ कि सङ्घीयता हाम्रो देशमा लामो सङ्घर्षबाट हाम्रो देशमा सङ्घीयता स्थापना भएको छ। आज सङ्घीय सरकारहरू, 7 प्रदेशका सरकारहरू सञ्चालित छन्, स्थानीय सरकारहरू सञ्चालित छन्। हाम्रो देशमा नितान्त एउटा नयाँ व्यवस्थामा हामी अगाडि बढेका छौँ
र यो व्यवस्थालाई संस्थागत गर्नको लागि पनि, यो व्यवस्थालाई विकास गर्नको लागि पनि, यो व्यवस्थालाई एक दुसरासँग जोड्नको लागि पनि खेलको आयोजना आवश्यक थियो र यो हामीले सुरुवात गर्यौँ। र मैले भने राष्ट्रिय एकताको कुरा, राष्ट्रिय स्वाधीनताको कुरा र राष्ट्रलाई एउटा डोरमा बाँध्ने कुरा पनि खेलले गर्न सक्छ। आज 1 नम्बर प्रदेशदेखि लिएर सुदूरपश्चिम प्रदेशसम्मका खेलाडीहरूलाई हामीले जोड्न सफल भएका छौँ सङ्घीयतामा। हो, हिजो राष्ट्रिय स्तरको खेल।
केही बाटो खोल्ने नै छ, तर यतिले मात्रै पुग्दैन। यो क्रम अझ अगाडि बढ्नुपर्छ। यहाँबाट सबै थाहा छ, सङ्घीय सरकारले विधेयक बनाउनुपर्छ, प्रस्ताव तयार गर्नुपर्छ। प्रस्ताव तयार गर्न सङ्घीय सरकारले केही ढिलाइ चाहिँ गरेकै छ र जति छिटो हामीलाई प्रस्तुत हुन्छ, प्राप्त हुन्छ, हामी पर्याप्त रूपमा छलफल गरेर यसलाई पुरा गर्ने क्रममा छौँ र सकेसम्म हामीले सरकारलाई, स्थानीय सरकार, प्रदेश सरकारलाई अधिकार सम्पन्न बनाउने पक्षमै छौँ। संविधानको मर्म हामी सबैलाई थाहा छ कि वास्तवमा सिंहदरबारमा रहेको अधिकार हिजो एकात्मक र हिजो केन्द्रीकृत रूपमा रहेको अधिकार हामी तल दिन चाहन्छौँ। संविधानको मर्म त्यही हो। संविधानको मर्ममा विकाससँग सम्बन्धित कुराहरू जति सक्यो प्रदेश र स्थानीय तहले नै गर्ने हो, केन्द्रले नीतिगत काम गर्ने हो। प्रदेश र स्थानीय प्रदेशले बढी मात्रामा योजनागत काम गर्ने हो भने, कार्यक्रम बनाउने हो भने स्थानीय तहले कार्यान्वयन गर्ने हो। यो अधिकारको निमित्त नै संविधान नयाँ बनेको हो। हामीले त्यो संविधानको मर्मलाई राम्रोसँग बुझ्नुपर्ने हुन्छ। हामी सबैले त्यसलाई आत्मसात गर्न जरुरी छ। अब कसैले पनि संविधान विरोधी, सङ्घीयता विरोधी, सङ्घीयता अब असफल पार्ने कतैबाट दुष्प्रयास हुन्छ भने हामी कसैको लागि, नेपाली जनताको लागि त्याग बलिदानको यो लामो इतिहास कुनै हालतमा नि सफल हुन दिइन्न, हुँदैन पनि। चिन्ता राख्नु भएको छ कतिपय साथीहरूले, त्यो एकदम ठिक हो, चिन्ता गर्नुपर्ने हुन्छ। हिजो एकात्मक शासनमा र हिजो केन्द्रीकृत शासनमा मानसिकतामा हुर्किएका केही शक्तिहरू अहिले पनि छन्। उनले यदाकदा टाउको हुन खोज्छन्, तर त्यो अब सम्भव छैन। तर मैले होइन भने सङ्घीयता कार्यान्वयन गर्ने कुरा हाम्रो देशमा एउटा मौलिक विषय भएको हुनाले यो सङ्घीयता कस्तो हुने भन्ने पनि छ अर्को विषय। एउटा सङ्घीयता नचाहने, अर्को सङ्घीयता कुनै नक्कल गरेको, कुनै आयातित खालको सङ्घीयता लागू गर्ने प्रयास पनि छ, तर त्यस्तो होइन। हामीले असाध्यै ठुलै मेहनत गरेर 10-10 वर्षसम्म छलफल बहस गरेर निकै कठिन सङ्घर्ष गरेर, सानो सङ्घर्ष होइन, निकै कठिन छलफल बहस गरेर सङ्घीयता नेपालकै मौलिकता, नेपालकै विशेषताको आधारमा बनाएका छौँ। यो नेपालकै मौलिकतामा हुर्किन्छ, नेपालकै मौलिकतामा यो कार्यान्वयन हुन्छ, अरू कुनै देशको जस्तो नक्कल गरेर हुँदैन। यो सङ्घीयता कतै सिकेर हुने कुरा पनि होइन, तर हामीले छिटोभन्दा छिटो अधिकारलाई स्थानीय तहसम्म प्रदेशमा ल्याउने कोसिस हामीले गर्नुपर्छ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, प्रतिनिधि सभा, सङ्घीय प्रतिनिधि सभा, यसमा हामीले सङ्घीय सरकारलाई घचघचाइरहेको छौँ। मैले व्यक्तिगत रूपले भन्नुहुन्छ भने प्रधानमन्त्री, सरकारका मन्त्रीहरू सबैलाई भेटेर पहिलो अधिवेशनमा, दोस्रो अधिवेशनमा र अहिले तेस्रो अधिवेशनमा निकै धेरै यो 165वटा कानुन त मैले कानुन मन्त्रीसँग बसेर धेरै तपाईँले छिटो ल्याउनु भएन भने देश अवरुद्ध हुन्छ। यो काममा कुनै पनि ढिलाइ नगर्ने कुरा गरि नै राखेको छु। बाँकी मैले हाउसबाट मात्रै निर्देशन गरेको छैन। त्यस्तो स्थिति नहोस्, हाम्रो सरसल्लाह छलफल बहसबाट कुरा सम्पन्न होस् भन्ने हामी चाहन्छौँ। यो नियम कानुन र यसको कार्यान्वयनसँग सम्बन्धित कुरा भए। तर अर्को महत्त्वपूर्ण कुरा जस्तो विकाससँग सम्बन्धित कुरा पनि गरौँ। त्यो कुरामा वास्तवमा हामीले फेरि स्थानीय तह र खास गरेर नेपाल कस्तो छ भने स्रोत साधनका दृष्टिकोणले हामी कमजोर छैनौँ, हामीले कमजोर छौँ। आजभन्दा 50 वर्ष पहिले दक्षिण कोरिया भन्ने देश गरिब थियो, हामीभन्दा, नेपालभन्दा गरिब थियो, केही पनि थिएन। तर 50 वर्षपछि हामीभन्दा अगाडि गयो दक्षिण कोरिया। स्रोत साधनको दृष्टिकोणले भन्नुहुन्छ भने हामीभन्दा कमजोर नभएको स्रोत साधन भयो। हामी प्राकृतिक स्रोत साधनका दृष्टिकोणले धनी छौँ, हामी श्रमका दृष्टिकोणले धनी छौँ, हामी सिपमा पनि धनी छौँ। त्यसकारण हामीले आफ्नो सिप, श्रम र स्रोत साधन मात्रै परिचालन गर्यो भने त्यसको निमित्त अन्तर्राष्ट्रिय लगानी, निजी क्षेत्रको लगानी आवश्यक छ, प्रोत्साहन गर्न जरुरी छ। त्यसलाई अहिले दुरुत्साहित गर्न सम्भव छैन। अहिले दुईटा कानुन हामीले प्रतिनिधि सभा अहिले हामी 2 महिनाभन्दा बढी चलाउने पक्षमा थिएनौँ, तर अहिले झन्डै 2.5 महिना भइसक्यो चला बन्द गरेका छैनौँ, अझ हप्ता 10 दिन चल्छ। यो दुईटा हामीले हिजो चाहिँ एउटा प्रतिनिधि सभाबाट, अस्ति प्रतिनिधि सभाबाट यो पिपी मोडेलको लगानी सम्बन्धी बिल पास गरेका छौँ भने अब केही दिनभित्र अहिले समितिमा छ, सम्भवतः पर्सि 3 गतेका दिन हामीले अर्को लगानी र प्रविधि सम्बन्धी एउटा विधेयक पनि पास गर्छौँ। यसले के गर्छ भने हाम्रो स्रोत साधन, मैले यहाँहरूलाई भन्न चाहे, हामीले विदेशी लगानी र प्रविधि ल्याउनुपर्छ, तर यसको अर्थ हाम्रो प्रविधि, हाम्रो सिप, हाम्रो श्रम खेर जाने कुरा होइन। यसलाई सदुपयोग गर्नुपर्छ र अधिकतम सदुपयोग गर्न सकियो भने हामीले हाम्रो स्रोत, हाम्रो सिप, हाम्रो श्रमलाई सदुपयोग गर्ने गरी लगानी हामीले भित्रायौँ भने, अन्तर्राष्ट्रिय विदेशी लगानी पनि भित्रायौँ भने विकास सम्भव छ, छिटो तीव्र गतिको विकास सम्भव छ। यसमानिको सरकारको सोच पनि मैले राम्रो नै मानेको छु, नराम्रो मानेको छैन। त्यसकारण यहाँहरू सबैले यो दुईवटा विधेयक पास भइसकेपछि सम्भवतः 9-10 गतेसम्म सबै विधेयक पास हुन्छन्। पास भइसकेपछि अनुकूलता खोज्ने र स्रोत परिचालन गर्ने विषयमा विशेष ध्यान दिन म आग्रह गर्न चाहन्छु। खास गरेर कर्णाली प्रदेश, सुदुरपश्चिम प्रदेश, यहाँहरू सबलाई थाहा छ। म आफै पनि यो करिब करिब यताकै यो पश्चिमतिरकै नागरिक हुँ। त यहाँको विकासमा केन्द्रीकृत शासनको त्यति धेरै दृष्टिकोण गएको छैन भन्ने कुरामा म सहमत छु। तर हामी स्रोत साधनका दृष्टिकोणले, श्रमका दृष्टिकोणले विदेशी भूमिमा भौतारिने अवस्था जुन पैदा भएको छ, त्यो पैदाबाट अलग पृथक एउटा पहिचान निर्माण गर्न सकिन्छ, सम्भव छ। त्यसको निमित्त हामीले आफ्नो स्रोत साधनमा पनि विशेष ध्यान दिन जरुरी छ। म यहाँको प्रदेश सरकार, कर्णाली प्रदेश सरकार मुख्यमन्त्री यहाँहरूलाई विशेष विशेष आग्रह र अनुरोध पनि गर्न चाहन्छु। तपाईँ चीनमा जानुभयो भने चीनमा यो अहिले चीन चाहिँ वास्तवमा आर्थिक रूपले असाध्यै तीव्र गति भएको छ। के कारणले होला? चीनको एउटा प्रदेशमा जानुभयो भने एउटा प्रदेशमा उत्पादन भएको चिया अर्को प्रदेशमा गएपछि भन्छ त्यो चियाभन्दा यो चिया मिठो छ। म कर्णालीमा उत्पादन हुने चिया या अर्को कुनै वस्तु र सुदुरपश्चिममा पैदा हुने चिया, उत्पादन हुने चिया र अर्को कुनै वस्तुमा तपाईँहरूले आफ्नो गौरव गर्नुहोस्। यो गौरव गर्न जरुरी छ। अहिले चाहिँ हामीले आन्तरिक उत्पादनमा बढावा दिएनौँ भने व्यापार घाटा त्यही हो। नेपालको अहिले व्यापार घाटा भने असाध्यै ठुलो मात्रामा छ। 80% बाहिर जान्छ हाम्रो वस्तु, के अरे बाहिरका वस्तुहरू भित्र आउँछ, केवल 20% मात्रै बाहिर जान्छ। मैले योभन्दा 2-3 वर्ष अगाडि वीरगञ्ज स्थित एउटा दाना कारखाना गएको थिएँ। यो कुखुराको दाना कारखाना हेर्न गएको थिएँ। दाना कारखानामा 500 क्विन्टल मकै बिहारको पूर्णिमा जिल्लाबाट मात्रै आउँदो रहेछ। के हामी मकै उत्पादन गर्न सक्दैनौँ? के हामी आफ्ना स्रोत साधनलाई परिचालन गर्न सक्दैनौँ? यही हो गरिबीको मुख्य कारण। त्यस कारणले मेरो निष्कर्ष के हो भने यहाँहरूलाई हाम्रो स्रोत, हाम्रो सिप, श्रम र स्थानीय उत्पादनमा बढी जोड दिने, त्यसलाई प्रोत्साहित गर्नको निमित्त निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, निजी क्षेत्रको निमित्त राष्ट्रियले मात्रै पुग्दैन भने अन्तर्राष्ट्रिय लगानी पनि ल्याउने, तर हामी परनिर्भर नहुने, सबै कुरा उतापट्टि मात्रै नहेर्ने।
यस मानेमा हामीले ध्यान दियौँ भने हाम्रो विकास सम्भव छ, अगाडि जान्छ। तर यी सबैको निमित्त राष्ट्रिय दृष्टिकोण, राष्ट्रिय नीति आवश्यक छ। यहाँहरूले उठाएको कुरा एकदम सहमत छु म। राष्ट्रिय नीति र राष्ट्रिय दृष्टिकोण बन्न सक्यो, राज्यको बन्न सक्यो, सरकारको बन्न सक्यो, केन्द्रको सङ्घीय सरकारमा बन्न सक्यो भने यी सबै कुरालाई हामीले अगाडि बढाउन सक्छौँ। यो यतातिर हामीले विशेष ध्यान दिनुपर्छ। म विशेष यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु र यस विषयमा, यस दिशामा सोच्न पनि विशेष आग्रह गर्न चाहन्छु। अब अन्तमा यहाँहरूले मैले फेरि पनि यहाँहरूलाई आभार र धन्यवाद दिन चाहन्छु र खेलाडी साथीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, यो अहिले हुने जुन मुख्यमन्त्री स्तरीय खेलकुद प्रतियोगिता छ यहाँ, यसलाई सफलतापूर्वक एउटा निष्कर्षमा पुर्याउनुहोस्। खेलले एउटा यस्तो सन्देश दियोस् कि वास्तवमा राष्ट्रिय रूपमा यो युवा शक्तिलाई तन्दुरुस्त बनाउने मात्रै होइन, राष्ट्रिय जनशक्ति निर्माणका निमित्त यहाँहरूको ठुलो भूमिका यहाँबाट सुरुवात होस्। सुदूरपश्चिमले यही सन्देश सबै प्रदेशहरूलाई दिन सफल होस् र यो अर्थमा यो प्रथम मुख्यमन्त्री स्तरीय खेलकुद प्रतियोगिता सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अत्यन्त व्यस्तताका बावजुद पनि यहाँसम्म उपस्थित भएर महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा सम्माननीय सभामुख कृष्णबहादुर महराज्यूलाई हार्दिक धन्यवाद। अब पनि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। यसको लागि म केही समयका लागि सामाजिक विकास मन्त्रालयका उपसचिव किसान राज सिलवालज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद सञ्चालिकाज्यू। यस प्रथम मुख्यमन्त्री कप अन्तर प्रदेश खेलकुद प्रतियोगिता कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, अब आफ्नो महत्त्वपूर्ण समयलाई थाती राखेर यस सुदुरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले आयोजना गरेको प्रथम मुख्यमन्त्री कप अन्तर प्रदेश खेलकुद प्रतियोगिताको समुद्घाटन कार्यक्रममा आइदिएर महत्त्वपूर्ण हौसला प्रेरणा प्रदान गर्नुहुने हाम्रा सम्माननीय प्रमुख अतिथिज्यू र अन्य अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको तर्फबाट हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय सभामुख कृष्णबहादुर महराज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि यस कार्यक्रमका सभापतिज्यू माननीय सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै मायाको चिनो वितरण कार्यक्रममा सहजीकरण गरिदिनुको लागि म साथीहरूलाई यहाँ अनुरोध गर्दछु। राखेको मिले होइन, त्यहाँ रड छ। प्रमुख अतिथिज्यूलाई यस कार्यक्रमका सभापतिज्यू सामाजिक विकास मन्त्री माननीय कृष्णराज सुवेदीज्यूले मायाको चिनो प्रदान गरिरहनु भएको छ। तालिका साथ स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसरी हाम्रा कर्णाली प्रदेशका मुख्यमन्त्री माननीय महेन्द्र शाहीज्यूलाई मायाको चिनो प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। सभानायक सामाजिक विकास मन्त्री माननीय कृष्णराज सुवेदीज्यूलाई अनुरोध गर्दछु। सामाजिक विकास मन्त्री दलबहादुर रावलज्यू कर्णाली प्रदेश, माननीय दलबहादुर रावल सामाजिक विकास मन्त्री कर्णाली प्रदेश, उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिन अनुरोध गर्दछु। त्यस्तै सामाजिक विकास मन्त्री माननीय जीवन घिमिरे प्रदेश नम्बर 1 बाट यस कार्यक्रममा पाल्नुभएको छ। उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै हाम्रो खेलकुद प्रतियोगितामा धेरै लामो समयदेखि आएर हामीलाई हौसला र प्रेरणा प्रदान गर्नुहुने राष्ट्रिय खेलकुद परिषदका सदस्य श्री एकेन्द्र कुँवरज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय खेलकुद परिषदकै सदस्य श्री वीरेन्द्र श्रेष्ठज्यू पनि यहाँ आउनुभएको छ। हाम्रो आमन्त्रण स्वीकार गरेर उहाँहरू दुवैजनालाई मायाको चिन्ह प्रदान गरिदिनु म माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नुहुने राष्ट्रिय खेलकुद परिषद तालिम तथा प्रशिक्षण विभागका निर्देशक श्री रिमबहादुर राणाभाटज्यूलाई पनि म मायाको चिन्ह ग्रहण गरिदिन अनुरोध गर्छु। मान्य सभाध्यक्षज्यूलाई उक्त मायाको चिन्ह प्रदान गरिदिन अनुरोध गर्दछु। राष्ट्रिय खेलकुद परिषद प्रशासन विभागका प्रमुख श्री वासुदेव आचार्य यस कार्यक्रममा पाल्नुभएको छ। उहाँले यस खेलकुद कार्यक्रमलाई सफल पार्नलाई राष्ट्रिय खेलकुद परिषद तर्फबाट धेरै ठुलो हामीलाई चाहिँ सहयोग पुर्याउनु भएको छ, महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। उहाँहरूको चाहिँ हामी उहाँहरूको योगदानको उच्च सम्मान गर्दै मायाको चिन्ह हामीले प्रदान गरेका छौँ। भविष्यमा पनि यो मायाको चिन्हले अब अझै हाम्रा प्रयासहरूमा उहाँहरूको प्रयत्न, प्रमुख अतिथिलाई सम्पूर्ण अतिथिहरूको त्यो महत्त्वपूर्ण प्रयास हामीले पाउनेछौँ। हाम्रा धेरै धेरै अतिथिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि समापन समारोहमा मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। हाललाई चाहिँ यो कार्यक्रम यहीँ स्थगित रहन्छ। हस्, मायाको चिन्ह ग्रहण गरिदिनु भएकोमा सम्पूर्ण प्रमुख अतिथि अन्य अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सभाध्यक्षज्यूलाई पनि म यस कार्यक्रममा यसरी मायाको चिन्ह प्रदान गर्नुभएकोमा म विनम्रतापूर्वक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सूर्यका किरण पूर्वबाट उदाए पनि विकास र खेलकुदका किरणहरू पश्चिमबाट उदाउनेछन्, अवश्य आशा गरौँ। यतिन्जेलसम्म धैर्य धारण गरेर बस्नुहुने सम्पूर्ण खेलप्रेमी, उपस्थित सम्पूर्ण महानुभावहरू, मञ्चमा आसीन सम्माननीय सभामुख लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू लगायत अन्य माननीय मन्त्रीज्यूहरू, माननीयज्यूहरू, प्रत्यक्ष प्रसारण गर्नुहुने नेपाल टेलिभिजनका सम्पूर्ण मित्रहरू, एबी न्युज टेलिभिजनका सम्पूर्ण मित्र लगायत सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, यतिन्जेल सुनेर बस्दिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। व्यक्तिगत र प्रथम मुख्यमन्त्री कपको तर्फबाट पनि यतिन्जेल कुनै कमी कमजोरी भए भने म क्षमा प्रार्थी पनि चाहन्छु र कार्यक्रम समापन गरिदिनका लागि र आफ्नो मन्तव्य राखिदिनका लागि म माननीय सामाजिक विकास मन्त्रीज्यूलाई आमन्त्रण गर्न चाहन्छु र यस कार्यक्रमको सञ्चालिकाको तर्फबाट म बिदा माग्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। वैद्यनाथ तामाको छानो सुनको गजुर आतिथ्य स्वीकारी आउने स्वागत छ हजुर। प्राकृतिक रूपमा सुन्दर यो सुदूरपश्चिमको प्रदेश पर्यटकीय दृष्टिकोणले ठुलो सम्भावना बोकेको क्षेत्र हो। तराई मध्य तथा उच्च पहाडी र हिमालय पर्वत श्रृङ्खला समेत रहेको मनोरम मनमोहक यस प्रदेशका विभिन्न ताल तलैया, प्राचीन ऐतिहासिक स्थल, विभिन्न जात जातिको लोक संस्कृतिको अनेकतामा एकता, खस संस्कृतिको धरोहरको रूपमा रहेको लोक सांस्कृतिक धार्मिक परम्पराका आकर्षक पर्यटकीय केन्द्रबिन्दुको रूपमा रहेका छन्।
अपी नाप्पा हिमाल, साइपाल हिमाल, सुरमा सरोवर, खप्तड शुक्ला फाटारामा रोशन, बडी मालिका, घोडाघोडी, बैजनाथ धाम, त्रिपुरा सुन्दरी मालिका, अर्जुन शैलेश्वरी, उग्रतारा, अमरगढी किल्ला, गोदावरी, शिवपुरी धाम पर्यटनका लागि आकर्षक गन्तव्यका केन्द्र रहेको यस प्रदेशको कैलालीमा सञ्चालन हुन गइरहेको यस ऐतिहासिक प्रथम मुख्यमन्त्री कप अन्तर प्रदेश खेलकुद प्रतियोगिता उद्घाटन समारोहका प्रमुख अतिथि सम्माननीय सभामुख कृष्णबहादुर महराज्यू, कर्णाली र सुदूरपश्चिम प्रदेशका माननीय मुख्यमन्त्री विशिष्ट अतिथिज्यू, सुदूरपश्चिम प्रदेशका माननीय सभामुखज्यू, 1 नम्बर प्रदेशका र 2 कर्णाली प्रदेशका माननीय सामाजिक विकास मन्त्रीज्यू, सुदूरपश्चिम प्रदेशका माननीय मन्त्रीज्यूहरू, सुदूरपश्चिम प्रदेशका पूर्व सामाजिक विकास मन्त्रीज्यू, सुदूरपश्चिम प्रदेशका मुख्य सचेतक लगायत सम्पूर्ण समितिका सभापति लगायत सम्पूर्ण माननीय ज्यूहरू, यो मञ्चमा आसीन स्थानीय तहका जनप्रतिनिधि साथीहरू, सुरक्षा निकायका प्रमुख प्रतिनिधिज्यूहरू, प्रमुख जिल्ला अधिकारी लगायत सम्पूर्ण कर्मचारी साथीहरू, आज यो कार्यक्रममा उपस्थित अन्य खेलाडी साथीहरू सबैमा सुदूरपश्चिम प्रदेश सरकारको तर्फबाट, मेरो तर्फबाट न्यानो अभिवादन नमस्कार। साहस र सृजनशीलता सिक्ने क्षमता एवं उच्च आत्मविश्वासका कारण युवा वर्ग राष्ट्र निर्माणको प्रमुख स्रोत मानिन्छ। नेपालमा युवाहरूको संख्या लगभग 41% रहेको तथ्याङ्कहरूले देखाउँछ। गुणात्मक र सङ्ख्यात्मक दृष्टिले युवा राष्ट्रको मेरुदण्ड भएकोले युवाको सर्वाङ्गीण विकास गरी उनीहरूको क्षमतालाई राष्ट्रिय विकासको मूलधारमा ल्याउन जरुरी छ। युवाको सबैभन्दा नजिकको सम्बन्ध खेलकुदसँग रहेको हुन्छ। खेलकुदको माध्यमबाट अनुशासित तथा स्वस्थ र सक्षम जनशक्ति तयार गरी सुदूरपश्चिम प्रदेशको निर्माणमा बल पुर्याउने विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूबाट सफलता हासिल गरी अन्तर्राष्ट्रिय जगतमा सुदूरपश्चिम प्रदेश नेपाल र नेपालीको गौरव बढाउने गरी खेलकुद विकासमा आवश्यक ठानेको छ। खाली छ रिताको रितै जसको कर्म दुनो, हाँस्न त सपना हुन्छ जन्मभरि रुनु भने जस्तै सुदूरपश्चिमलाई सधैँ पछाडि पारिएको छ। नेपालमा विक्रम सम्वत 2015 सालमा तत्कालीन शिक्षा मन्त्री परशुराम चौधरीको अध्यक्षतामा गठित स्वास्थ्य तथा खेलकुद परिषदको गठन तथा 2017 सालमा राष्ट्रिय खेलकुद परिषदको स्थापना पश्चात राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिताको अनुसार 2038 सालसम्म भएको यसको त्यति लामो औपचारिक इतिहास पाइँदैन। तथापि अन्तर्राष्ट्रिय जगतमा नेपालका खेलाडीहरूको उत्कृष्ट प्रदर्शनले नेपाललाई खेलकुदको क्षेत्रमा लगानी गर्न आवश्यक भएको कुरा पुष्टि गरेको छ। खेलकुद विकासका प्रारम्भिक थलोको रूपमा रहेका विद्यालयलाई केन्द्रबिन्दु बनाई प्रतिभा खोजी पहिचान संरक्षण गर्ने खेलकुदको माध्यमबाट अनुशासित तथा स्वस्थ सक्षम जनशक्ति तयार गरी सुदूरपश्चिम प्रदेशको विकासमा बल पुर्याउने ध्येयले खेलकुद विकास आयोजना रणनीति कार्यक्रम अगाडि बढाउन सुदूरपश्चिम प्रदेश सरकार सामाजिक विकास मन्त्रालय प्रतिबद्ध रहेको छ। खेलकुद विकासका लागि मुख्यतः पूर्वाधार प्रशिक्षण, प्रतियोगिता प्रोत्साहन, प्रतिभाको खोजी आवश्यक हुँदा रहेछन्। यस कार्यको लागि प्रदेश सरकारले खेल मैदानहरू, covered hall, swimming pool, cricket मैदान तथा फुटबल मैदानहरूको निर्माण, स्तरोन्नति, सम्भाव्यता अध्ययन तथा DPR निर्माण गर्ने जस्ता कार्यहरू अगाडि बढाएको छ। विभिन्न खेलकुद प्रतियोगिताहरू सञ्चालन गरिरहेको छ। मन्त्रालयको यस वर्षको बजेट तथा कार्यक्रममा राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरू उत्कृष्ट खेल प्रदर्शन गरी पदक प्राप्त गर्ने खेलाडीहरूलाई प्रोत्साहन स्वरूप सम्मान कार्यक्रम रहेको छ। सुदूरपश्चिमका युवाहरूको क्रिकेट खेलमा अत्यधिक रुचि भएको र यस प्रदेशका धेरै प्रतिभावान युवाहरू खेलकुदमा राष्ट्रिय पहिचान बनाउन सफल भइसकेका छन्। तथापि हामीले अझै सङ्ख्यात्मक र गुणात्मक प्रगति गर्न खेल क्षेत्रमा थुप्रै चुनौतीहरूको गर्न तयार हुनुपर्छ। खेलकुद क्षेत्रलाई जनजीवनको विभिन्न अभिन्न अङ्गको रूपमा विकास र विस्तार गरी विद्यालय र विद्यालय साहसिक तथा पर्यटकीय स्थानीय तह, प्रादेशिक सार्वजनिक संस्था, सरकारी निकाय तथा कर्मचारी लगायत क्षेत्रका स्तरमा समेत खेलकुद कार्यक्रम र प्रतियोगिता सञ्चालनका लागि मन्त्रालयद्वारा हरेक कदम यहाँहरूको सक्रिय सहभागिता र सहयोगको सद्भाव हुने कुरामा विश्वस्त छु। आदरणीय महानुभावहरू, हामीले हाम्रो प्रदेशका पूर्व प्रधानमन्त्री द्वय र पार्टीका नेता र सबै स्थानीय 88वटै स्थानीय तह र कैलालीमा अवस्थित सबै पार्टीका प्रमुख प्रतिनिधिहरूलाई बोलाएका थियौँ। हुनसक्छ कारण काम विशेषले उहाँहरू आउन पाउनु भएन होला। कसैले खेलको शुभकामना पनि दिनुभएको छ, जसले फुर्सद पाउनु भएन उहाँहरू फेरि समापनमा आउनुहुनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। अत्यन्त व्यस्त समयका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस प्रथम मुख्यमन्त्री अन्तर प्रदेश प्रतियोगिता उद्घाटन सत्रमा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका सम्माननीय सभामुख कृष्णबहादुर महरा लगायत सम्पूर्ण महानुभावहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र बाँकी देउडा गीतबाट भन्न चाहन्छु, जित्ने हार्ने सिप कलाले, जित्ने हार्ने सिप कलाले तुसा जन राख्या, मित्रता बढाउँदै जाया एक अर्कालाई डाक्या, मित्रता बढाउँदै राख्या जाया एक अर्कालाई डाक्या। साथ दिने करम होइजाऊ नदुख्ने मन होइजाऊ, साथ दिने करम होइजाऊ नदुख्ने मन होइजाऊ, कसैको हार जन होइजाऊ सबैको जित होइजाऊ, कसैको हार जन होइजाऊ सबैको जित होइजाऊ भन्दै यो कार्यक्रमका सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको जानकारी गर्दछु। धन्यवाद, अभिवादन।